हाम्रो के अरे जारी रहने नै छ। हामी अगाडि यता आउँ होइन, हाम्रो चाहिँ औजारहरू कता कता छन् सबै कुरा भेला गर्दै गर्दै ल्याउँ। अगुवा
नभए त म चाहिँ भन्छु अहिलेको जेनेरेसनमा यसरी हिँड्नु चाहिँ हुँदैन, ठुलो चाहिँ लाग्छ, अरू कमै लाग्छ, किनकि मेयर चाहिँ हामीसँगै हिँड्नुहुन्छ होइन, काम गर्नुहुन्छ, एकपट्टि खुकुरी बोकेर हिँड्नुहुन्छ होइन, घारी फाल्नुहुन्छ धेरै।
हो, भोक कतिको लागेको थियो?
धेरै लागेको।
धेरै लागेको थियो है? ओहो, पक्कै पनि छ।
हजुर भ्लग छ तपाईँको? अनि कतिपय कृषकहरूले जीवन निर्वाह यो बोट बिरुवाबाटै गरिरहेको हुन्छन्। अनि सबैभन्दा अर्को त यसबाट
सकिएर पो बिजोग भयो त होइन? केही छैन, प्लेट आउँदैछ अरे।
हुँदाखेरि त आएन, प्लेट आउँदैछ, आइपुगेको छैन, आइपुगेको सक्यो, आइपुगेको छैन।
प्लेट आइपुग्यो? ओहो, ल ल ल, यस हो, यसैमा
सम्पर्क हाम्रो भएको छैन कि के छ। हार्दिक धन्यवाद छ उहाँहरूलाई। र नानीहरूलाई चाहिँ नि अब डिपोको नानीहरूलाई हामीले बिदा दिँदैछौँ, किनभने अब रुज्नु पनि भएको छ। एकचोटि सबैले ताली बजाएर धन्यवाद भनौँ त। र हाम्रो के अरे जारी रहने नै छ। हामी अगाडि यता आउँ होइन, हाम्रो चाहिँ औजारहरू कता कता छन् सबै कुरा भेला गर्दै गर्दै ल्याउँ। अगुवाई गर्ने साथीहरूले नबिर्सिनु होला। हाम्रो दिनेशजी कता हो, कता कता हो तलतिर है। ल यसो गरौँ।
दर्शकवृन्द, डिपोट स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई यति बेला मेयर साहबले विदाई गर्नुभएको छ। उहाँहरू यति बेला पानीले पनि भिज्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूलाई चाहिँ यहाँबाट चाहिँ विदाई गर्दै गर्नुभएको हो यो।
Hello guys,
नमस्कार। धमाधम छ।
धमाधम छ।
अहिले के खाजा खुवाउने काम हुँदैछ क्या?
खाजाको अलिकति व्यवस्था भएको छ, तर यहाँ प्लेट सिद्धिएर बिजोग छ। प्लेट आउँदैछ, भाइ बहिनीहरूलाई खाजा खुवाएर पठाउँ भनेर प्लेट सकिएछ, मगाइरहेछ, आउँदैछ।
ला, प्लेट आउँदैछ। हजुर,
पानीले अलिक डिस्टर्ब भयो, विद्यार्थी भाइ बहिनीलाई अलिक रोग थियो होला, पानीले अलिक डिस्टर्ब भयो।
पक्कै पनि दर्शक महानुभाव, यहाँ भर्खरै उहाँले जानकारी गराउनु भयो। प्लेट सकिएका कारणले गर्दाखेरि यति बेला विद्यार्थी भाइ बहिनीहरूले खाजा खाइराख्नु पाउनु भएर खाइसक्नुभयो? कति खानुभयो? धेरै खानुभयो? अगाउनु भयो? अगाउनु भयो?
हजुर।
हो, भोक कतिको लागेको थियो?
धेरै लागेको।
धेरै लागेको थियो है? ओहो, पक्कै पनि छ।
हजुर अनि भ्लग छ तपाईँको? के हो म्याम?
मेरो आवाज मिडिया।
के अरे? मेरो आवाज युट्युबमा सर्च गर्नु।
ल दर्शक महानुभाव, श्री पञ्चकन्या विद्यार्थी भाइ बहिनीहरू प्लेट नभएको कारणले गर्दा यति बेला उहाँहरूले खाजा खान पाइराख्नु भएको छैन भन्ने यति बेला। ओहो, अरे होइन, ल वेटिङमा हो। हो, ओ my God, बिचरा अघिदेखि लाइन बसेको, कति कति भोक लागिराखेको छ होइन? घरमा गएर गम गम खाना खाने बानी होइन, गाह्रो छ, गाह्रो छ। हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल भोकले बिचरा विद्यार्थी भाइ बहिनीहरू होइन खाजा खानालाई चाहिँ यहाँ लाइन बसिराख्नु भएको छ, तर प्लेट सकिएर पो बिजोग भयो त होइन? केही छैन, प्लेट आउँदैछ अरे।
हजुर,
त्यो प्लेट आइसकेपछि चाहिँ हामी के गर्छौँ?
खाजा खान्छौँ।
झ्याप झ्याप खान्छौँ होइन? ल हेर्नुहोस् है, यहाँ निराश हुनु हुँदैन, आउँछ प्लेट आउँदैछ केही छिन। यहाँ दर्शक बहिनी यति बेला
हुँदाखेरि त आएन, प्लेट आउँदैछ, आइपुगेको छैन, आइपुगेको सक्यो, आइपुगेको छैन।
प्लेट आइपुग्यो? प्लेट ओहो, ल ल ल, यस हो, यसैमा मगाउने
प्लेट नभएर।
हो। ल हो, त्यसैबाट ल मजा पनि आउँछ यस्तोबाट। ल मेरो आवाज मिडिया, मेरो आवाज मिडिया, मेरो आवाज।
हजुर,
विशेष गरेर यति बेला यहाँ विद्यार्थी भाइ बहिनीको लागि चाहिँ चना चिउरा व्यवस्थापन रहेछ। चना चिउरा चाहिँ उहाँहरूले दिइराख्नु भएको छ।
खाँदै सबैजनाले।
कतिको मिठो रहेछ?
मिठो छ।
घरको भन्दा मिठो छ कि अथवा घरको भन्दा अलिक कम
घरको भन्दा त मिठो त भन्नु अब नभनौँ, किनकि घरमा आफूले बनाइन्छ, तर यो चाहिँ हामी घरबाट केही नखाइ आएर भोक लागेर, तर मिठो छ।
मिठो छ?
हजुर, भुजा र चिउरा मिक्स गरेको छ अनि चनाको सब्जी बनाइदिनु भएको छ।
के रहेछ त खाजा चाहिँ? ओ ल एकचोटि खानुहोस् त। ल ल ल, आम्मा कति मिठो। ल दर्शकबिन, यति बेला यहाँ लाइन बसिराख्नु भएको छ। विशेष गरेर चाहिँ प्लेट सकियो भन्ने कुरा छ। सर नमस्कार, आज कस्तो हुँदैछ?
आज ठिकै छ, बिरुवा रोपेर आयो है। अब खाजा खाने है, खाजा खाने भनेर यहाँ बसिरहेको छ।
खाजा भोक लागेको छ,
भोक त अब घरमा हो भने त्यो बेला खानै खाइसकिन्थ्यो।
खाना खाइसकिन्थ्यो होइन? 6 दिन पेटका लागि, एक दिन देशका लागि भनेर आज आउनु भएको छ है।
देशको लागि त।
पक्कै पनि पक्कै पनि। दर्शकबिन, यति बेला खाजा खानालाई उहाँहरू रेडी भइराख्नु भएको छ। यहाँ कोहीजना यसरी खाजा खाइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्तो रह्यो त आजको वृक्षारोपण? राम्रो भयो। हाम्रो कुन स्कुल हो?
आजको जस्तो रमाइलो त दामी कहीँ भएन अरे।
पञ्चकन्या होइन? सबैजना होइन? हो, पानीले पनि अलिअलि भिजाए? नास्ता खानुभयो त? हो, अलि बल आयो, बल आयो होइन? ल, अनि तपाईँले खाजा खानुभयो त नानी?
नमस्कार। आइफोनबाट गर्नु न भिडियो।
अनि कस्तो रह्यो त आजको वृक्षारोपण नानी?
राम्रो रह्यो। गल्यौँ अलिअलि यसो तल, अनि गल्यौँ, खुट्टा दुख्यो एकछिन, त्यही भएर आराम गरेको हामीले।
हजुर
खाजा चाहिँ खाएनौँ हामी, नखाने।
हजुर हजुर। किन खाजा नखानु भयो?
उसले चाहिँ खाएन, हामीले चाहिँ खाए।
ए हो,
व्यवस्थापन खोइ खासै ठिक लागेन मलाई।
के रहेछ खास चाहिँ? मतलब
त्यो गेजेङ मेजेङ फोहोर, त्यही फेरि एउटै प्लेटमा मस्काउँदै दिनुहुन्छ भन्ने खबर सुनेर मलाई खानु पनि मन लागेन।
होइन, प्लेट त त्यो त युज एन्ड थ्रो प्लेट हो नि, खायो सक्यो, त्यो त फाल्ने हो प्लेट है। अनि कस्तो रह्यो त भाइ आजको वृक्षारोपण?
ए मलाई त आज राम्रै लाग्यो। हाम्रो स्कुलबाट पनि 9 र 10 ल्याउनु भएको थियो, अनि चाहिँ हामीलाई सर म्यामहरूले पनि सहयोग गर्नुभयो।
हजुर।
अनि हामी यहाँ आएर एकजुट भएर हामीले चाहिँ बोट बिरुवा रोपेर त्यस्तै रमाइलो होइन, रमाइलो पनि हुन्छ, आफ्नो आफ्नो फिजिकलको लागि पनि राम्रो हुन्छ।
चुइकी नजाऊ है कहीँ पनि।
हर्क साम्पाङ अब हुनुहुन्छ ठुलो, उहाँहरूलाई पनि
कस्तो लाग्छ त उहाँलाई तपाईँलाई?
मलाई त उहाँ त एकदमै राम्रो लाग्छ। पहिलाको तिलक अङ्कल भन्दा चाहिँ राम्रै लाग्छ ऊ, किनकि कसरी राम्रो लाग्छ भने अब उसले चाहिँ
किन कसरी राम्रो लाग्यो त?
उहाँको कामहरू
कामहरू पनि धेरै गर्नुभएको छ, पानी ल्याइदिनु भएको छ। जुन ठाउँमा नभएको ठाउँमा, पानी नगएको ठाउँमा चाहिँ उहाँहरूले गरेर होइन देखाउनु भएको छ पानीहरू। यो हाम्रो ओसोमा पनि धेरै कामहरू गरिरहनु भएको छ, प्रगति गर्दै गर्नुभएको छ। अझै आशा छ हामीलाई गर्नुहुन्छ भनेर। र हामी चाहिँ यो हाम्रो धान 17 श्री पञ्चकन्याबाट हामी चाहिँ आएको हो।
हजुर।
हामी चाहिँ त्यही बोट बिरुवा रोप्नुको लागि आज शनिबारको दिन भएर सबैजना जुट भएर 9 र 10 भएर हामी चाहिँ आएको हो।
वृक्षारोपण गर्दा चाहिँ के फाइदा हुने रहेछ खास?
वृक्षारोपण गर्दा चाहिँ के फाइदा हुन्छ भने हामीलाई जस्तै धेरै उहरू
अक्सिजन पाइन्छ रुख बिरुवाबाट,
रोपिन्छ होइन, अब अक्सिजनहरू पनि पाइन्छ। अनि यो जङ्गलमा बस्ने वस्तुहरू बाँदरहरूलाई पनि यसो खाजाहरू यस्तै हुन्छ। अनि हजुर, पानीको स्रोत धेरै
पानीको स्रोत पनि हो यो होइन?
वातावरणमा प्रदूषण कम हुन्छ।
छ, वातावरण सफा हुन्छ, धेरै प्रगति हुँदैछ हाम्रो हर्क साम्पाङजी भएर। हामीलाई चाहिँ धेरै गर्व लागिरहेछ हामीलाई।
हो, हर्कसाङमा आएदेखि गर्व लाग्छ।
हजुर, गर्व लाग्छ मलाई। हजुर, मलाई त एकदमै राम्रो लाग्छ, किनकि
कतिले त भन्छन् त म बोल्नु मात्रै हुन्छ भन्नुहुन्छ।
होइन नि त्यो त, किनकि अब आफ्नो आफ्नो ऊ हो, हेराइमा हो, तर मलाई चाहिँ 100मा 100 कस्तो लाग्छ भने उहाँहरूले चाहिँ धेरै गर्नुभएको छ क्या,
हर्क साम्पाङजी आउनुभयो।
हजुर
हाम्रो धरानमा धेरै गर्नुभएको छ। यतिको गर्ने चाहिँ अहिलेसम्म छैन जस्तो लाग्छ मलाई।
हो, त्यस्तो अनुभूत हुन्छ।
हजुर, छैन जस्तो लाग्छ। हजुर, छैन जस्तै लाग्छ मलाई।
कहाँ कहाँ के के परिवर्तन गर्नु भएको छ त उहाँले त्यस्तो तपाईँलाई चाहिँ उहाँ चाहिँ खतरा लागिराखेको छ होइन?
मन पर्नुको कारण
उसले किनकि अब दुःख गरेर होइन, सबैलाई एकजुट पारेर उहाँले राम्रोसँग बोलेर सबै मान्छेहरूलाई चाहिँ होइन राम्रोसँग गरेर गर्नुभएको छ, धेरै गर्नुभएको छ भनौँ न।
श्रमकै कारण
मलाई चाहिँ राम्रै नै लाग्छ भनौँ न। अब अरूलाई त कस्तो लाग्छ, मलाई चाहिँ राम्रो लाग्छ।
आउँदै हुनुहुन्छ।
कस्तो मेयर जस्तै हुनुहुन्छ कि अलिकति सामान्य हामी जस्तै हुनुहुन्छ उहाँ?
उहाँ त हामी जस्तै हुनुहुन्छ, किनकि मेयर ठाउँमा पनि हुनुहुन्छ र हामी जस्तै पनि हुनुहुन्छ।
मान्छे सामान्य हुनुहुन्छ।
हामीलाई सबैजनालाई अब सम्झाउने बुझाउने होइन, अब उस्तो गर्ने यस्तो गर्ने धेरै हामीलाई चाहिँ भन्नुहुन्छ र आउनु पनि हुँदैछ। मलाई खुसी पनि लाग्छ।
है, सामान्य एउटा मेयर जस्तो नभएर चाहिँ सामान्य तपाईँ हामी जस्तै नागरिक जस्तो भएर हिँडिराख्नु भएको छैन त?
हजुर आउनु, हजुर हजुर हजुर। नभए त म चाहिँ भन्छु अहिलेको जेनेरेसनमा यसरी हिँड्नु चाहिँ
कम
हुँदैन जस्तो लाग्छ, अरू कमै लाग्छ, किनकि मेयर चाहिँ हामीसँगै हिँड्नुहुन्छ होइन, काम गर्नुहुन्छ, एकपट्टि खुकुरी बोकेर हिँड्नुहुन्छ होइन, यस्तो गाडी फाल्नुहुन्छ, धेरै धेरै गर्नुहुँदैछ। अरूले त गर्दैन थियो जस्तो लाग्छ मलाई। अब अस्तिको पोहोर उको चाहिँ त्यस्तो लाग्दैन थियो, यसपालि चाहिँ खतरा लाग्छ भने राम्रै लाग्छ मलाई।
चर्चाको हिसाबले त नि विश्वमा छ नि त हर्क साम्पाङ। यति बेला उहाँको चर्चाको हिसाबले हो भने त वरिपरि सेक्युरिटी गार्ड होइन, चिट्टेड
हजुर हो।
हजुर
टाई सुटमा चाहिँ होइन, सुटेड बुटेड भएर काँडमा हिँड्नुपर्ने हो नि त।
कारमा।
खास उहाँको चर्चा त त्यस्तो छ नि, किन हिँड्नु भएन उहाँ जस्तो लाग्छ?
उहाँ अब जनताको लागि एकदमै खट्नुहुन्छ है। अनि अब उहाँ सामान्य हामी जस्तै भएर हिँड्नुहुन्छ। उहाँले अब गर्नु हो भने त मेयरै जस्तो भएर पनि हिँड्न सक्नुहुन्छ नि त। तर अब मान्छे नै हामी सामान्य जस्तै भएर हिँड्नुहुन्छ। देशको लागि योगदान धेरै अहम योगदान पुर्याउनु भएको छ।
त्यो आवश्यकता छ उहाँ सामान्य जस्तो भएर नहिँदियोस् भन्ने पनि त छन् कतिपयको।
हो होइन अब
ए हाम्रो मेयर धुस्रे र फुस्रे हिँडिदिनुहुन्छ भन्ने खालको कुरा पनि त गर्छन् त। तर उहाँ चाहिँ भन्नुहुन्छ म धुस्रे फुस्रे हिँड्नुपर्छ, नेतृत्व नेता हिँड्नुपर्छ,
हो उहाँले देश बनाउन सुरुवात गरेपछि उहाँले नै सुरुवात गर्नुभएको, उहाँले नै अब अल्छी गर्नुभयो यस्तो भयो भने अरू त को लाग्छ र। अनि त्यही भएर उहाँले नै सुरुवात गर्नुभएको, उहाँ अब अगाडि बढ्नु पर्यो सबैजनालाई।
अरू त अल्छी झन् भइहाल्छन्। यदि उहाँ नै त्यसरी बढ्नु भयो भने जनताले पछाडि होइन दोस्रो र फुस्रे हुन चाहिँ लजाउँदैन पनि, पछि पर्दैन, त्यो पनि एउटा
हजुर
हो मेयर त लजाउनु हुँदैन भने हामी किन लजाउने?
है। पक्कै पनि पक्कै पनि। अनि मनमा के खेलिरहेछ अरू कुरा? यसो मेरो हर्क साम्पाङलाई भर्खरै पनि यहाँ देख्नुभयो, उहाँ कराउँदै आउँदै हुनुहुन्थ्यो होइन, मोटिभेट गर्दै।
हजुर। अहिले चाहिँ हामीलाई चाहिँ के अरे बिरुवा सकिरहेको थियो, अनि बिरुवा सकेर चाहिँ तल लिनु जाऊँ भन्नुहुँदैछ र रमाइलो पनि लाग्छ। अब कति दिनपछि आयो होइन, मेरो फर्स्ट टाइम हो। अब हुनु चाहिँ भइसक्यो, तर पनि म चाहिँ फर्स्ट टाइम आएँ यहाँ।
हजुर,
अनि यहाँ आएर चाहिँ एकदमै रमाइलो पनि भइरहेछ होइन, गाउनु रमाइलो गर्नु आफ्नो साथीहरूसँग होइन।
सबैभन्दा बढी चाहिँ उहाँको काम मनपर्छ अथवा उहाँले बोलेका कुराहरूले तपाईँलाई छुन्छ अथवा उहाँका चाहिँ ती गीत सङ्गीतहरू छन् नि, ती चिजले छुन्छ, कुन चाहिँ चिजले छुन्छ बढी जस्तो चाहिँ?
हजुर हजुर। हाम्रो देश बनाउने भन्ने गीत छ नि, त्यो आज गाउनुभएको थियो नि, हो त्यो गीत चाहिँ एकदमै राम्रो छ, किनकि देशकै बारेमा गाइदिनु भएको छ उहाँले चाहिँ होइन।
है हजुर,
र म चाहिँ भन्छु अझै पनि आउनुहोस् होइन, अब भिडियोहरू हेर्नुहुन्छ होला हर्क साम्पाङज्यूको, सबैजना आएर यसरी नै सपोर्ट गरिदिनुहोस् हाम्रो मेयरलाई होइन। यसरी नै गर्नुहुन्छ, विकास गर्नुहुन्छ। यो अहिले हाम्रो चिन्ने डाँडामा सुम्निमारा पारुहाङको पनि राख्नु आँट्नु भएको छ, त्यसमा पनि सबैजनाले सहयोग गर्नुहोस् भनेर म चाहिँ अब होइन आग्रह गर्छु होइन।
पाटबलको
अनि अझै पनि गर्नुहुन्छ भन्ने मलाई आशा छ हाम्रो मेयरज्यूले।
हजुर,
त्यही त्यति भन्छु म चाहिँ।
पक्कै पनि। हजुरको शुभ नाम?
हजुर मेरो शुभनाम चाहिँ साई कुराई, म चाहिँ धरान 17बाट
तपाईँको नाम?
मेरो सबिता विश्वकर्मा, धरान 11।
धरान 11बाट है, श्री पञ्चकन्या माध्यमिक
हजुर
विद्यालयबाट।
विद्यालयबाट चाहिँ आउनुभएका छात्र
हजुर।
हुन्छ।
छात्रा हुनुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामी प्रत्यक्ष रूपबाट चाहिँ यो बानेटारबाट जोडिरहेका छौँ र अत्यन्तै ठुलो सहभागीमा वृक्षारोपण कार्यक्रम भइराखेको छ र विशेष गरेर विभिन्न स्कुलका विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ आजको यो वृक्षारोपण कार्यक्रममा र विद्यार्थी भाइ बहिनीहरूलाई खाजा खुवाएर चाहिँ उहाँहरूलाई चाहिँ घर पठाउने काम पनि यति बेला भइ नै राखेको छ। दर्शक महानुभाव, त्यो पनि जानकारी गराउन चाहन्छु।
भिडियो चाहिँ नगर्नु न।
तपाईँको शुभ नाम भनिदिनुहोस् त।
नायुमा दुमी राई।
अनि आजको श्रमदान कस्तो भयो नानी?
राम्रो भयो, खुसी लाग्यो। स्कुलबाट ल्याउनु भएको थियो सबैजनालाई, अनि त्यही भएर बिहानै आएको, त्यो पनि अघि बिहान 7 बजे नै घरबाट हिँडेको अनि यहाँ आइपुगेको, खुसी लाग्यो।
हजुर, स्कुलको सर म्यामहरूले चाहिँ भोलि चाहिँ जानुपर्छ है भन्ने चाहिँ आजै भयो कि अथवा हिजै भयो?
होइन, हामीलाई अस्ति नै सूचना आएको थियो, हामीलाई बिहिबार भन्नुभएको थियो, अनि सबैजनाले हाउस ड्रेस लगाएर आउनु, तल चाहिँ स्पोर्ट्स सुज लगाएर आउनु भन्नुभएको थियो।
आज जानुपर्छ भन्ने चाहिँ।
अनि त्यही भएर अनि रेडी भएर थियौँ।
हजुर हजुर हजुर।
हजुर, बिहिबार नै भन्नुभएको थियो।
है, श्रमदानमा यो वृक्षारोपण स्थलमा आइसकेपछि माहौल चाहिँ कस्तो हुने रहेछ? कस्तो हुने रहेछ?
राम्रो हुँदो रहेछ, सबैजनासँग मिलेर गर्दा छिटो नि हुँदो रहेछ, सजिलो नि हुँदो रहेछ, अल्छी पनि लाग्दैन रहेछ, आफ्नो उयो पनि
भन्नु न, भन्नु।
कन्फिडेन्स पनि बढ्दो रहेछ धेरैजनामा। अनि मैले आएर यहाँ 5वटा बिरुवा रोपेँ, अनि खने झारुहरू यो काटेँ, अनि पानी पऱ्यो, त्यही भएर छोडेको।
हजुर हजुर। यहाँ आएर अरू कुराहरू के के सिकिने रहेछ?
मैले वृक्षारोपण गर्नु पर्दो रहेछ, अनि एक्लै भन्दा धेरै मिलेर छिटो हुँदो रहेछ। अनि यो अब हामीले वृक्षारोपण गरेपछि यसबाट हामीलाई स्वास्थ्य हुन्छ, पछि हामीलाई हाम्रो भावी पुस्तालाई हुन्छ, अनि यसबाट हामीलाई अक्सिजन पनि हुन्छ। र यसले गर्दा कतिपय मानिसहरू त अब कमाउनु हुँदैन नि त, कृषि नै गरिरहेको हुन्छ, उहाँहरूको लागि अब हाम्रो लागि नभए नि उहाँहरूको लागि भए पनि यो हामीले वृक्षारोपण गरेको। अनि अब पछि फाइदा यसबाट वातावरण स्वस्थ हुन्छ।
यसको फाइदा चाहिँ के के हुने रहेछ खास?
अनि कतिपय कृषकहरूले जीवन निर्वाह यो बोट बिरुवाबाटै गरिरहेको हुन्छन्। अनि सबैभन्दा अर्को त यसबाट हामी यो रुखहरूबाट यो वृक्षारोपण गरे बापत पछि हामीलाई यसबाट अक्सिजन उयो हुन्छ, बाढी पहिरोबाट बच्न सकिन्छ।
हजुर हजुर। आज चाहिँ कुन कुन बोट बिरुवाहरू चाहिँ तपाईँले रोप्नुभयो?
मैले रिट्ठा भन्दै हुन्थ्यो, 3टा रिट्ठा रोपेँ, अनि 2टा चाहिँ त्यो उयो अम्बक कि लिची रोपेको थिएँ।
हजुर हजुर। योभन्दा अगाडि चाहिँ तपाईँ यो वृक्षारोपणहरूमा चाहिँ सरिक हुनुभएको थियो कि थिएन, अथवा घरैमा पनि बिरुवा रोप्नु भएको थियो कि थिएन?
घरमा चाहिँ बिरुवा रोपेको छु, तर यो वृक्षारोपणमा चाहिँ साथीहरूसँग चाहिँ कहिले आयो यता वृक्षारोपणमा चाहिँ आजै पहिलोचोटि आएको। अनि पहिले त्यो सप्तरङ्गी पार्कमा मेयर सरले नै हामीलाई उयो बोलाउनु भएको थियो, अनि स्कुलबाट हामी गएको थियौँ तल सप्तरङ्गी पार्क सफा गर्नु। त्यहाँदेखि यो सेकेन्डचोटि भयो वृक्षारोपण चाहिँ फर्स्टचोटि, अनि आएको चाहिँ हिँडेको चाहिँ सेकेन्डचोटि भयो।
कस्तो लाग्छ त हाम्रो मेयर साहबको यो अभियान हो होइन?
राम्रो लाग्छ, आफू धेरै खटिनुहुन्छ। अनि
भनेपछि उहाँ आफै काम गर्नुहुन्छ, उहाँ आफै खट्नुहुन्छ है।
हजुर हजुर
तर हेर्नुभयो नि आज मेयर साहबलाई होइन?
हजुर हेरेँ, पहिले पनि देखेको थिएँ।
जस्तो अब हुन त उहाँ मेयर जस्तो मान्छे धरान उपमहानगरपालिकाको होइन, राजै हो नि त होइन, अलिक चिरिचट्टै भएर हिँड्नुपर्ने होला नि त, हिँडिदियो जस्तो लाग्दैन तपाईँ?
हजुर हजुर। होइन, त्यस्तो लागेन हामीलाई त्यस्तो लाग्दैन, किनभने अब उहाँ पनि एउटा देशको लागि केही गर्छु भनेर हिँडेको मान्छे हो। अब मान्छेले त्यो लुगाले मान्छे चिन्ने होइन, मान्छेको व्यवहार र मान्छेको मनले चिन्ने हो। त्यही भएर उहाँले जस्तो लुगा लगाए पनि त हामीलाई केही फरक पर्दैन, तर उहाँको कामले चाहिँ फरक पर्छ। उहाँको काम राम्रो छ, हामीलाई सबैलाई मनपर्छ।
हजुर। उहाँको अभियानहरू के के छन्? एउटा त वृक्षारोपण हो, यो अभियानमा त आज प्रत्यक्ष रूपमा हामी नै जोडिराखेका छौँ होइन। अरू अभियानहरू के के छन् तपाईँलाई कति जानकारी छ?
ढुङ्गा बोक्ने भन्न त थाहै छैन। ए उहाँले पानीहरू ल्याइदिनु भएको छ, पानीको पोकाबाट पानी ल्याइदिनु भएको छ। र यहाँनिर तल श्रम उहाँले पहिले ओस्लो थियो, यहाँलाई उहाँले श्रम संस्कृति पार्क पनि बनाइदिनु भएछ। यहाँनिर पहिलेको भन्दा धेरै सुधार गरिदिनु भएको छ।
ए, यो श्रम संस्कृति पार्क घुम्नु भएको छ तपाईँ?
त्यो हेरेको थिएँ, योभन्दा अगाडि चाहिँ केही भएको थिएन, त्यो साधारण थियो। तर अहिले चाहिँ उहाँले के अरे उहाँले थोरै मूर्तिहरू थपिदिनु भएको छ, थोरै बस्ने ठाउँहरू बनाइदिनु भएको छ। पहिले यहाँ मान्छे जतिखेर नि आएर छिर्नु सक्थ्यो, तर अहिले उहाँले गर्दा प्रत्येक एकजनाको रु 10ले उयो गर्नुभएको रहेछ।
त्यो ठिक हो,
धेरै हजुर एकदम ठिक हो। यहाँ पहिले मान्छे जो पाए त्यो मान्छे आउँथ्यो अनि फोहोर मैलाहरू गरेर जान्थ्यो, अहिले त्यस्तो गर्नु मना गर्नुभएको रहेछ।
सफा छ अहिले?
हजुर एकदम सफाइ छ, अनि फुलहरू पनि धेरै रोपिदिनु भएको रहेछ। अनि त्यसमा खुसी लाग्यो हामीलाई। त्यो सब उहाँले आफ्नो लागि होइन, सबैको समाजको टोल समाज सबैको लागि गर्नुभएको, त्यही भएर मलाई खुसी लाग्यो।
है हजुर। सबैजनालाई के भन्न चाहनुहुन्छ
सबैजनालाई अब
हाम्रा दर्शक श्रोताहरूलाई?
सबैलाई धन्यवाद। यहाँ म आज मलाई यहाँ म उपस्थित हुन उपस्थित हुन पाएकोमा। र फेरि आज हामी सरहरूसँग आएको छौँ, फेरि यस्तै केही पऱ्यो भने फेरि हामीलाई पनि हाम्रो श्री पञ्चकन्या माध्यमिक विद्यालय स्कुलबाट बोलाइदिन, स्कुललाई फेरि बोलाइदिन हुन भन्दछु। धन्यवाद।
हस्, पञ्चकन्या विद्यार्थी भाइ बहिनीहरू यति बेला यहाँबाट ब्यानर सहित घर फर्किन लाग्नुभयो।
उनले चाहिँ गरेको कामहरूमा के छ अहिले?
हाम्रो काममा जाउँ न त, आऊ नानी। ल हेलो हेलो, ल ल ल ल, लाउँ लाउँ।
तपाईँले गरेको कस्तो
प्र्याक्टिकली प्रयोगात्मक रूपले नै देख्ने भयो क्या यो हाम्रो मेयर साहबको अभियान। हाम्रो मेयर साहबको अभियानलाई चाहिँ हामीले प्रवर्धन गर्नको लागि हामी आएको।
प्रवर्धन पनि अब विशेष गरी विद्यार्थीहरूलाई प्राथमिकता पनि
विद्यार्थीलाई पनि अब उनीहरूले पनि प्रयोगात्मक रूपले सिक्ने भयो, उनीहरूको लागि अवसर पनि भयो। त्यस कारणले अब नानीहरू खास गरेर हामी 9 र 10 लाई ल्याउने भनेका थियौँ, तर अरूले पनि रहर गरेको हुनाले हामी दुईटा गाडीमा आयौँ चलाएर। लगभग 100 भन्दा बढी छौँ हामी।
100 भन्दा बढीको सङ्ख्या भयो।
हजुर
र यहाँ आएर बिरुवा पनि रोप्नुभयो होइन, विद्यार्थीहरूले पनि रोप्नुभयो, तपाईँहरू शिक्षक शिक्षिका पनि आउनुभएको जस्तो लाग्यो होइन।
हजुर हजुर हजुर।
र अनुभव चाहिँ कस्तो रह्यो?
यो हामी यो पञ्चकन्या मावि चाहिँ हाम्रो विद्यालयबाट यो सहित 3 चोटि सहभागिता भइसकेको हो। हामीलाई राम्रै लागिरहेछ। आज मौसमले पनि साथ दिएको छ होइन, राम्रै छ, सबै नानीहरू पनि खुसी छन्।
र अघिल्लो वर्ष पनि आउनुभएको थियो
हजुर, त्यो कोका पानीमा पनि हामी 12 कक्षालाई लिएर गएको थियौँ।
कोका खानेपानी पाइप।
हजुर, त्यो पानी।
यो अभियान चाहिँ हाम्रो यो विद्यार्थीहरूलाई चाहिँ कतिको आवश्यक छ, के छ सर?
विद्यार्थीहरूलाई सानो क्लासलाई त सम्भव छैन होइन, ठुलो क्लासहरूलाई अलिकति अभिभावकहरूको चाहिँ पर्मिसन लिएर गर्दा चाहिँ कहिलेकाहीँ राम्रो लाग्यो मलाई। गर्नु जरुरी छ, आवश्यक छ। अब पढाएर मात्रै हुँदैन, किताबी ज्ञानबाट मात्रै हुँदैन होइन। अब आफै बच्चाहरूले गर्दाखेरि चाहिँ उनीहरूले धेरै कुरा सिक्छन्।
र यसै गरी अब फेरि पनि रोप्नको लागि जाँदै हुनुहुन्छ होइन, र बिरुवा रोप्नको लागि अब योचोटि चाहिँ कस्तो
हजुर, यसपालि पनि अब धेरैले त नयाँ नै छन् होइन। अब म पनि बिरुवा रोप्न चाहिँ पहिलोचोटि नै आएको हो। अनि मैले पनि आजै मेयर साहबकै शब्दबाट सिकेँ, त्यो प्लास्टिक नै खोलेर चाहिँ यहाँ चाहिँ रोप्नु भएको, नखोलिकन रोप्नु भएको रहेछ, तर प्लास्टिक चाहिँ खोल्नुपर्छ भन्ने मलाई चाहिँ थाहा थियो।
र स्टुडेन्टहरूलाई पनि सिकाउनु भयो।
त्यो सिकाइयो।
दर्शकवृन्द, यति बेला विद्यार्थी भाइ बहिनीहरू अझै पनि उहाँहरू वृक्षारोपणमा सहभागी हुन खोजिराख्नु भएको छ। पानीले अघि भने चाहिँ पानीले एकदमै तितर पितर बनाएको अवस्था थियो।